भन्छ वासिम। यो चाहिँ हाम्रो साकेलामा एकदम चाहिन्छ ल। भमरा फुल। सो हे गाइस, वाट्सअप है, के छ तपाईँहरूको हालखबर? सबै ठिकै हुनुहुन्छ होला। सो आज चाहिँ साकेला पूर्णिमा, त्यसैले म चाहिँ साकेलातिर जाँदैछु। आज 29 गते, वैशाख 29 गते गढीतिर जाँदैछु। गढीमा हाम्रो चाहिँ साकेला पुजिन्छ। त्यहाँ हाम्रो चाहिँ किराँतीहरूको राजा चाहिँ त्यहाँ बस्थे, उत्थान राजाहरूको उत्थान उत्पत्ति स्थल भनेर चाहिँ त्यो ठाउँलाई चिनिन्छ। र त्यस ठाउँमा चाहिँ म अहिले जान लागेको छु र म मात्र अहिले तयार चाँडो भइरहेको छ। मान्छे चाहिँ 12-1 बजीतिर मात्र भेला भइसक्छ होला। सो गाइज, तपाईँहरू पनि किराँती महान चाड, किराँतीहरूको महान चाड साकेलाको चाहिँ सम्पूर्ण किराँतीहरूलाई शुभकामना, साथै सम्पूर्ण जात जाति भाषीहरूलाई चाहिँ हाम्रो साकेला हेर्न आइदिनु हुन विनम्र अनुरोधको साथ आजलाई परतिर जान्छु र उतै भेट्छु। र म चटक्क परेर सिलाम सकमा यो चाहिँ राईहरूको चाहिँ यो पनि लाउने गर्छ, प्लस अर्को वाबुहरूको हुन्छ, मैले चाहिँ लिम्बूहरूको लगाएको छु। सो किराँतीहरूको यो कल्चरभित्रै पर्छ र त्यसैले लगाएको। सो गाइज, तपाईँहरूसँग एकचोटि अब हामी गढी जाँदै गर्दा भेट्नेछौँ। हामी स्टे रहनु होला, हामी बाटो बिचमा भेट्ने नै छौँ। सो गाइज, अहिलेलाई चाहिँ म लागेँ ल। सो गाइज चाहिँ आउँदैछ, अब हामी चाहिँ लाग्यौँ गढी। हाम्रो चाहिँ यात्रा सुरु भयो। डक्टर साहब हुनुहुन्छ यहाँ मेरो दाजु। अनि यता देवाली पनि चलिरहेछ ल गाइजहरू। सडक वाहुरे वाहुरे, चट्टै गढी जानलाई चाहिँ आज हामी नयाँ बाटोबाट यात्रा गर्दैछौँ। सो कस्तो हुन्छ हेरौँ। सिरुपाते खुकुरीको लाहा छ कि छैन, सिरुपाते खुकुरीको लाहा छ कि छैन, तिम्रो छोरी मैले लगे थाहा छ कि छैन, आहो त छ कि छैन, ए हो श्यामुना। म लडेको अस्ति के होलीको अघिल्लो दिन होइन, यो ट्रक उयो उतो ढुक्का छ नि, उयो ढुक्काकै अगाडि अगाडि त्यहाँदेखि अलिक मासतिर लडेको क्या।
किन लडेको त्यति साह्रो?
अब अलिअलि चाँचमा दौडिरहेको होइन, सर यो टर्निङ वात्तै कोटाएर प्लाट यहाँ कोटाएको ड्याममै हौ, बाइकको इन्जिन चट बेलै पो उडाइदिएर। डुडे खाटी अरे, खाटी
टुँडे खाटी
यो उकालोको बाटो हो क्या। अब चाहिँ हाम्रो यात्रा अफ रोड सुरु भयो गढी जानलाई। सिधै हरार पिच रोड छोडेर हामी सरासर जाँदैछौँ। र आज मैले माइक बोक्न बिर्सिएको छु। अहो यार, बाटो त सबै ठिकै हो, कच्ची बाटो हुँदै आएको। यहाँ पछाडि सुमो पनि रहेछ, सुमोलाई चाहिँ निकै गाह्रो भयो यो सुमोलाई चाहिँ आउन। बाइकहरू चाहिँ जाने रहेछ। गुरुलाई गाह्रो होला जस्तो छ माथि पुग्नु, छिर्छ त यहाँदेखि खोइ अलिक माथि होला, निस्किनुपर्छ क्या है, पर्छ
यो त अगाडि देखेको छैन।
हो रहेछ। हिलो चाहिँ डेन्जर रहेछ। यस्तो छ बाटो है। यहाँ छेउबाट ढुङ्गा हालेर चाहिँ लगेको छ होइन, यहाँ अलिकति रिक्सै छ, रिक्सै छ, वात्तै हान्ने हो भने जान्छ। माथिबाटै बेटर हो।
बाटो चाहिँ अलिकति खत्तम भएको हुनाले हाम्रो टिम भित्ताबाट यहाँबाट नि आउँछ, आउनु त आउँछ यहाँबाट नि, छेउबाट पनि आउँछ है आउनु चाहिँ, छेउबाट पनि आउँछ आउनु चाहिँ, तर थोरै मुटु झ्याप्पै हान्नुपर्छ। ड्याम्मै है ल है, हामी चल्दिएको ल। हामी चाहिँ अहिले ट्याक्कै यो गढी पुग्न लाग्यौँ अब चाहिँ होइन। अब हामीलाई धेरै समय छैन गढी पुग्नलाई, थोरै मुनि आइसकेको छौँ। अनि यो जङ्गलको बाटो छ, अनि यो चाहिँ पहिले ट्र्याक खोलिया रहेछ। अनि यो नयाँ हाम्रो लागि चाहिँ नयाँ ट्र्याक हो, र यताको मान्छेहरूको लागि चाहिँ निकै पुरानो ट्र्याक रहेछ, तर अलिकति खराब रहेछ बाटो यार। गभर्मेन्टले अलिकति ख्याल नगरिदिएको हुनाले स्थानीय सरकारले यता हो कि कता हो एकछिन है, यतै हो क्या र ट्र्याक्टर कुदाएको छ कि उतै हो? कता बाटो कता? कन्फ्युज।
यता पनि होइन, यो
यता नि ट्र्याक्टर कुदाएको छ, यतै हो त्यसो। अनि यो चाहिँ ट्र्याक्टर कुदेको बाटोतिर हामी चाहिँ लाग्दियौँ होइन। अरू त्यस्तै हो बाटो त कसम यस्तो डेन्जर बाटोहरू छ। राम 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 राम।
फर्काइ होला होला जस्तो छ कि
ट्र्याक्टर चाहिँ कुद्या छ होइन, बाइक पनि गएको रहेछ नहोला।
माने
बिस्तारै
बनाउँदैछ त के हो लड्यो
यही हो रहेछ बाटो क्यार, उति माथि हो क्यार बाटो चाहिँ लास्ट पिच्चक रहेछ। ए भित्रभित्र ट्र्याक खोलेको बाटोहरू प्रायः यस्तै हुन्छ हौ है।
कसले मर्मत गर्न जाने त्यो लड्यो ओ गर्दै थियो।
पानी चाहिँ परिदियो भने भएर भित्र रमाइलो हुन्छ जहाँ। केटाले फेरि नानी राखेको थियो, हुरुक्कै बनायो होला नि। तर
अघिकै बाटो भेटिएला जस्तो भइसक्यो।
तल्लो यता आउने तेर्सो त्यो बाटो नि हुन्थ्यो क्या,
अँ अँ भेटिन्छ जस्तो लागिसक्यो मलाई।
भेटिन्छ होइन, भेटिसक्यो अब।
त्यही तलै झर्छाको बाटो अनि खोइ त त्यो बाटो चाहिँ हराएको।
क्या ट्र्याक्टर चाहिँ खोइ गढीमा ढुङ्गाहरू लगेको होला के
ट्र्याक्टर चाहिँ उतै गएको, ट्र्याक्टर कसले लगेको होइन होला, आजको लागि मात्रै गएको होला।
खोइ। ए ढोलझाम्टा हुन सक्छ बाटो त बाफ्रे बाफ। यो गाँठे लोकल गभर्मेन्टलाई चाहिँ यार यस्तो बाटो नि बनाउनु नि हौ यार। लोकल गभर्मेन्टले, हाम्रो नगरपालिकाले, नाम त नगरपालिका छ, कहाँबाट गर्छ गर्नु त है। हैट ढोली
चिप्ल्यो तल भाइ।
चिप्ल्यो हो है बाइक त्यो, खसायो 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 खसाएन। ल हामी चाहिँ जङ्गलै जङ्गलको बाटो अहिले गढी माथि नाच्ने ठाउँमै जान्छ भन्ने भयो, बाइक जाने भयो। धेरै घुमाइ चाहिँ परियो आज घुम्न चाहिँ। कम्तीमा पनि हामी लगभग 2 किलोमिटर समथिङ घुम्यौँ आज च्याट्टैसँगले। 500 मिटरको बाटोमा होइन 1500 चाहिँ वेस्ट हानियो आज। एक लिटर तेलको नाश हानियो। गर्दै जाउँ है, जङ्गलको बाटोहरू देखाउँदै देखाउँदै जाँदैछु। यो बाटोहरू चाहिँ तपाईँहरू अब आउन चाहनुहुन्छ भने चाहिँ चट्टसँगले आउँदा हुन्छ। गढी डाँडामै बाइक चाहिँ पुग्दो रहेछ।
पर्यटक स्थलको छेउछेउ हुँदै हामी सरासर उकालो लागेको छौँ। च्याट्टसँगले स्याल्याक्क पारेर हामी चाहिँ यस्तो यस्तो बाटोहरू छ ल हाम्रो चाहिँ जाने। अरू त के भन्नु र, धेरै नै गजब बाटोहरू रहेछ अलिअलि। अब यस्तो हामी चाहिँ गढीको ठ्याक्क मुनि आइसकेको छौँ। अनि यहाँदेखि उँभो चाहिँ सिङ्गल मात्र बाइक जान्छ ल, डबल तान्दैन भन्ने पूर्ण थाहा भइसक्यो। ल राइडरहरू है, यस्तो छ हालत बाइकको, यस्तो चेन्ज पकेट हिँडो। अनि हामी चाहिँ हिँडेर निस्किदिएको ल। यो चाहिँ हाम्रो साकेला नाच्ने ठाउँ। यहाँ ढुङ्गाहरू रहेछ। आज खासै धेरै मान्छे अटिन्छ जस्तो छैन। नमस्कार है दिकुतिपा दाई, बिहानै आउनु हो? ए, यहाँ चाहिँ यसो लेखिएको छ, यति सम्बत 5085, याले सम्बत 5085। अनि यहाँ माथि होटल पसलहरू पनि तयार भइसकेको रहेछ। अनि आगो बालिया छ, तिन चुला हो यो चाहिँ। बाटो गजब रहेछ डाक्टर साहब। बाटो अफ रोड राइडिङ चाहिँ धेरै डेन्जर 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 थियो। अरू त म के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, साकेला अब सुरु भयो, पुरै मतवालीहरूको चाहिँ 1.5 महिना जति चाहिँ उफ्रिने दिन हो होइन। अब सबैको सकियो होइन, 1.5 महिना वैशाख यो जेठ लागेको अब होइन, जेठ र असार त हो। अनि लगभग असार 15 सम्म भनेपछि 1.5 महिना, 1.5 महिना चाहिँ डिङ्कु डिङ्कु भन्ने हो होइन। अब सबैको सकियो, हाम्रो सुरु भयो। अनि दिवाली पनि सुरु भएको रहेछ। धेरै बबाल बबाल पनि नसोचौँ, पोहोरभन्दा धेरै भइन्छ होला यसपालि। पोहोर त 50-60 जना थियो होला, यसपालि अलिक ज्यादा भइन्छ होला। यता के खाने हो, खाजा साजा है, खाजाहरू खाने ठाउँ छ। अनि यस ठाउँमा चाहिँ यस्तोहरू बनाउने होइन। के हो यो चाहिँ, यो के थियो के बनाइसक्यो सबै उखेलेर। यहाँ त बारेको पो थियो त पहिला त, अनि ढियो ढुङ्गा त सबै वाल पो थियो त यहाँ त, बारेका थिए। तर अहिले के थियो के बनाएछन् है। साथीहरू किप वाचिङ। आजको साकेला कति बजीदेखि नाच सुरु हुन्छ, सो यस्तै वाचिङ गरिरहनु होला। हामी निरन्तर तपाईँहरूको साथमा रहिरहनेछौँ।
Few inches later.
भाइ ढोलासमा नाच्नुपर्छ। पोहोर कि होइन, पोहोर म काठमाडौँमा थिएँ, म यता भेट्न राईहरू भन्दा छेत्रीको होइन। यो चाहिँ हाम्रो अब चाहिँ गढीको साकेला अब चाहिँ सुरु भएको छ यहाँ साकेला नाच्ने। र यो चाहिँ अहिले भने हाम्रो लफ्याङबाट यहाँ चाहिँ कुलुङ राईहरू आउनुभएको छ है।
पहिले कुलुङ राई राजा हुनुहुन्थ्यो अरे यहाँ गढीको होइन। र यहाँ हाम्रो लथाङमा चाहिँ कुलुङहरूले राखेको हुनाले नाम कुलुङ राजाहरूले कुलुङ राईहरूको प्रवेश भएको छ अहिले यहाँ। ओ काका हामीसँग जाने भए एडिडासको जुत्ता, हामीसँग जाने भए एडिडासको जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छु खुट्टा, ए हो भाँचिदिन्छु खुट्टा। लेखिदेऊ मसीले सान्नानी आइया आकाका सान्नानी। सो साथीहरू गर्मी धेरै भयो, टोपी फुकाइ छ होइन, नाच्ने मान्छे त टन्न छ ल। आज सोचे भन्दा धेरै मान्छे भइरहेछ होइन। के खाइदिनुपर्छ ठिक छ होइन। एकछिन एकछिन यहाँ उतिर लाग्यौँ ल। कति हो यसको? यो त बियर पो हो। ओइ आयो एउटा चिसो किनिदिएको ल, पैसा लिन्छ राख्नु है ल। है गाउँले सबै आइसक्नु भएको रहेछ है। आज यसलाई भन्छ वासिम। यो चाहिँ हाम्रो साकेलामा एकदम चाहिन्छ ल वासिम है, वासिम दाराका। योबाट नै सुरु हुन्छ सरुवा। खास यसलाई हाम्रो भाषामा चाहिँ सरुवा भन्छ हाम्रो रीतिमा चाहिँ है। अनि यसलाई यसरी खानुपर्छ, पिउनुपर्छ। घरदेखि लिएर आउनुभएको यस्तो मिठो, धेरै मिठो।
खाइछ खाइछ फेरि सक्यो।
दुईटा खाइसकेको खाने।
खाने नि हो।
सो है साथीहरू, अनि म चाहिँ मासतिर नाचेर तलतिर झर्दैछु ल। अनि यता हाम्रो तलतिर पनि माहौल राम्रै तत्तिरहेको छ। अनि यो माहौलमा चाहिँ गाइज है हामी चाहिँ अब फर्किँदैछौँ। अनि हामी चाहिँ दुई भाइ, अरू बाइक छ होइन। अनि अघि आउँदा त बाइकबाट आइयो, जाँदाखेरि चाहिँ अब हिँडेरै जानु मजा लाग्ला जस्तो लाग्यो। सो त्यही भएर चाहिँ हिँडेर चल्दिएको ल।
त्यही भएर अब चाहिँ हिँड्दै हिँड्दै जाने हो।
दाइ पनि कति महिना पछाडि छुट्टीमा आउनुभयो?
म 6 महिना पछाडि।
6 महिना पछाडि छुट्टीमा आउनुभएको। यो सकिएपछि आयो, फर्क्यायो है, सकियो सकियो, जाऊ जाऊ अब घरै भाइ, सकिएको झोल झ्याम्टा छैन, अब त हुँदैन, अब त हुँदैन, यो ढिलो आउने। अब चाहिँ हामी हाम्रो 29 गतेको साकेला सुरुवाती भएको छ, चण्डी पूर्णिमा सुरुवाती भएर आजको दिनलाई चाहिँ बिदाई गर्दै हामी चाहिँ फर्किँदैछौँ। दाइ नाति, मेरा दाजु प्लस नातिसँग चाहिँ म झर्दैछु र नानाहरू पछाडि नै हुनुहुन्छ, सँगै झऱ्यौँ एकछिन त्यहाँ अल्मल्यौँ, मिठो छोरेपा खाएर भुँडी वास्स बनाएर हिँडिरहेछौँ। अनि अरू त त्यस्तै हो होइन साथीहरू, हाम्रो किराँतीहरूको महान चाड साकेलालाई चाहिँ सबैले माया गरिदिनुहुन्छ भन्ने त थाहा छ नै, र अझै पनि साथ सपोर्ट दिँदै चाहिँ अगाडि बढौँ। ल जय किराँत है त हामी भन्दै आजको दिनलाई र साकेला चाहिँ लगभग 1.5 महिना लाग्ने गर्छ। त्यो 1.5 महिनाको लागि चाहिँ हजुरहरू सम्पूर्णलाई साकेलाको शुभकामना भन्दै आजको जो दिनलाई चाहिँ यहीँ बिदा गर्छौँ। हस्त बाई बाई टाटा, सब्सक्राइब गरिदिनु होला होइन त दाइ? बाई बाई गरिदिनुहोस् एकचोटि सब, बाई बाई। होइन भमरा फुल्यो वनमा फुल्यो बन्सेतै बन्सेतै ढोल झ्याम्टा जता मन त्यतै सैसैला हे सैसैला।